के भयो भन्दाखेरि चाहिँ प्रार्थना गर्नुभयो।
हजुर।
अब 3.5 वर्ष 4 वर्षसम्म हुन त रेस्टरुम भनौँ न, अब एकै ठाउँमा भनेपछि आफन्तहरू पनि गलिसकेको क्या, कति सहयोग गर्ने, अनि त्यो बेलुका चाहिँ विश्वासी आए, राम्रो कुरा विश्वासीको हेर्नुहोस् है यहाँनिर, त्यतिखेरै उनीहरू बसे क्या।
गलिसकेको, कति गर्ने।
त्यो रात तपाईँको उनीहरूले रुँगिदिए। अनि त्यो रात चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ रेस्टरुम आएको आएकै पिसाब गर्नु जानु ल्याउनु गर्नु, अब होइन कतिचोटि त्यहीँ गर्न पनि अप्ठ्यारो, अनि यसो बाहिर बोकेर लानुपर्ने गर्ने, रातभरि उहाँ बेलुका सुनिएर ठुलो हुनुभएको थियो क्या। उहाँको लुगा हुँदैन थियो, चप्पल छिर्दैन थियो, त्यस्तो हुनुभएको थियो बेलुका। रातभरि उहाँहरू हेल्प गर्नुभयो कि विश्वासीहरूले।
हजुर।
अनि भोलिपल्ट बिहान चाहिँ अरू सुते गले, तर मम्मी झुरुक्क उठेर त्यो सुन्निएको पनि घटेछ, अनि हिँडेर हिँड्नुभयो।
हजुर,
अनि तल्लो लाइन भनौँ लगभग तपाईँको 3-4 लाइन उता गएर कसैले सागको मुठा दिनुभएछ क्या हाम्रो मम्मीलाई। प्रदीपको मम्मी त जाति भएछ लु हिँडेर आएछ भनेर बोकेर आउनु भएको।
वाह।
अनि हाम्रो मम्मीले बुट्टीहरू लाउनु भएको थियो क्या, हुन्छ नि त्यो मम्मीको बुट्टी चाहिँ गन्ती गर्न सकिँदैन थियो क्या भन्नाले यता पनि उता पनि सबैतिर। अनि उहाँले आफैले विश्वासीलाई इग्नोर गर्ने व्यक्ति, मन नपराउने व्यक्ति उठेर आफैले बिहान अरू उठ्नुभन्दा अगाडि काट्ने भेटाउनु भएन अरे, मम्मीले भनेको हँसिया भेटाउनु भयो अरे, हँसियाले अनि सबै बुटीहरू काट्नु भएको अरे उहाँले।
हजुर।
लु यो धामी झाँक्रीले त मलाई यो के हो, के विश्वास गरेको थाहा छैन है, विश्वासी भन्ने मात्रै छ होइन। अनि अन्तिममा पास्टरले सोद्धा हुन्छ मात्रै भनेको छ, तर बिहान मम्मीको एकदमै मिराकुलसली त्यो चङ्गाइ भयो।
हजुर। आमेन।
अनि त्यतिखेर म 6-7 वर्षको थिएँ होला म चाहिँ।
हजुर।
अनि अहिले यहाँ छु म।
भनेपछि तपाईँ ख्रिस्टसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ आमाबाट नै जोडिनु भयो।
यस, आमाबाट। अनि भन्न सकिन्छ।
भन्न सकिन्छ।
र म आफैले मेरो आफ्नै दिमागले दिमाग आएर येशूलाई स्वीकार गरेको चाहिँ लगभग म 10 वर्षको थिएँ होला भनौँ न।